मैले यहाँ हामी सामान्य छलफलबाट उठेका टीका टिप्पणी र सुझावहरू म सरसर्ती पेश गर्न अनुमति चाहन्छु। हामीले शहीद परिवारहरूको तर्फबाट अध्यक्ष कमरेड लगायत यहाँ पदाधिकारी कमरेड हुनुहुन्छ, हामीले यति मात्रै भन्न खोजेको के हो भने अहिले सदनमा चलिरहेको जो विधेयकको रूपमा रहेको छ टिआरसी विधेयक, यसको बारेमा पनि अध्यक्ष कमरेडज्यूले यहाँ सबै शहीद परिवार कमरेडहरूलाई व्याख्या अथवा विश्लेषण गर्नुहुनेछ, हामीले एउटा अपेक्षा राखेका छौँ। यसै गरी यो शहीद परिवारहरू, घाइते योद्धा तथा विपन्न परिवारहरूको एउटा शहीद घोषणा पनि भएको छ। राष्ट्रिय शहीद घोषणा गर्न पार्टीले एउटा ठुलो उपलब्धि हासिल गरेको छ। पार्टीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो विषयमा राष्ट्रिय स्तरमा शहीदहरूलाई घोषणा मात्र नभइकन राष्ट्रिय स्तरमा पहिचान गर्ने आइडेन्टिफिकेसन अथवा तिनीहरूको परिचय पत्र अथवा के रहन सक्छ त्यसको बारेमा पनि अध्यक्ष कमरेडले यहाँ हामीलाई दिनुहुनेछ। सँगसँगै शहीद परिवार, घाइते योद्धाहरूको परिवारहरूको मैले सुझावको रूपमा यहाँ पार्टीलाई हेडक्वार्टरलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पार्टीका कतिपय शहीद परिवारका सन्ततिहरू एक हिसाबले भन्ने हो भने एउटा शिक्षा, उच्च शिक्षा हासिल गर्ने, विश्वविद्यालयको शिक्षा हासिल गर्ने कुराहरू पनि छ। यसमा पनि पार्टीको आफ्नो सुझाव अथवा चाहिँ पार्टीले आफ्नो धारणाहरू तपाईँले चाहिँ राखे यहाँ चाहिँ प्रस्तुत गर्ने हामी चाहिँ अपेक्षा लिएका छौँ। र पार्टीलाई एउटा सुझावको रूपमा यो जिल्ला शहीद परिवारको तर्फबाट पार्टी धेरै लामो आन्दोलन पश्चात, धेरै लामो सङ्घर्ष पश्चात यहाँ विभिन्न पार्टीका चाहिँ के हो त भन्दाखेरि घटकहरू एउटा चाहिँ विभाजनको दिशातिर गइरहेको र पार्टी कता न कता चाहिँ के हो त भन्दाखेरि विभाजितले ठुलो अप्ठ्यारोमा परेको महसुस हामी शहीद परिवारहरूले चाहिँ महसुस गरेका छौँ। यस विषयमा पनि आगामी दिनमा पार्टी एकताको कुराहरू र पार्टीबाट चाहिँ विभाजित भएका अन्य चाहिँ पार्टीका चाहिँ नेतागणहरूलाई यो पार्टीमा लिने र एकताबद्ध अगाडि बढाउने र समाजवादीको क्रान्तिको यात्रा हामी छौँ, समाजवादको लक्ष्य प्राप्त गर्नेको निम्ति पार्टीले कस्तो खालको भूमिका निर्वाह गर्छ र पार्टी एकतालाई कसरी चाहिँ लिइरहेको छ भन्ने विषयमा पनि उहाँले चाहिँ यहाँ राखिदिनु हुनेछ। र पार्टीको रणनीतिक योजनाको रूपमा अघि उहाँले पनि भन्नुभयो यो मध्य पहाडी लोकमार्ग, त्यसपछि शहीद मार्ग, म पार्टी श्रद्धेय अध्यक्ष कमरेडलाई यहाँ स्मरण गर्न चाहन्छु। रुकुम पूर्वलाई एउटा शहीद मार्गले पनि यसलाई चाहिँ छुने गर्दछ। दुई भागमा चाहिँ यहाँ एउटा मध्य पहाडीले चाहिँ छेडेको छ भने अर्को चाहिँ शहीद मार्गले पनि छेडेको छ। यो विषयमा निकै लामो 16 देखि 15-20 वर्ष भएर पनि यो चाहिँ शहीद मार्गले एउटा खालको स्तर उन्नति प्राप्त गर्न सकेको छैन। यहाँका चाहिँ हुकाम मैकोटसम्म चाहिँ एउटा शहीद मार्गको पहुँचमा हामी पुग्न सकिरहेका छैनौँ। यो विषयलाई पनि यहाँको चाहिँ शहीद परिवारको तर्फबाट एउटा शहीदको एउटा प्रतीकको रूपमा, शहीदको एउटा पहिचानको रूपमा एउटा महत्त्व भूमिका बोकेको शहीद मार्गलाई पनि यहाँ पार्टी हेडक्वार्टरले चाहिँ महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि योजनाको रूपमा यहाँले लिनुहुनेछ भन्ने सुझाव राख्दै सर्टकटमा मैले चाहिँ यस पार्टीको समग्र यो चाहिँ हाम्रो शहीद परिवारको तर्फबाट यो मोटामोटी सुझाव र केही चाहिँ के हो त भन्दाखेरि जिज्ञासाहरू राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
मैले भन्नुपर्ने जस्तै पुठा उत्तरगङ्गाका एकजना कमरेडले भनिसक्नुभयो, लगभग लगभग त्यस्तै छ मेरो भनाइ पनि, त्यसले नदोहोरेँ मैले। र समय पनि नभएको हुनाले हाम्रो पनि शहीदको सब आशाहरू त्यही नै हो। सबै कुरा चाहिँ अध्यक्ष कमरेडले अब विश्लेषणहरूले गर्नुहुनेछ, भन्नुहुनेछ, स्पष्ट पार्नुहुनेछ। र थोरै त्यहीमा मैले के जोड्न गएँ भनेपछि यो हामीले शहीद परिवारहरूले गरेको आकाङ्क्षा थोरै के भन्न चाहेँ भनेपछि अहिलेसम्म यो हाम्रो नेकपा माओवादी केन्द्र र विभिन्न पार्टीहरू फुटेर, पार्टीबाट फुटेर, जस्तै नयाँ पार्टी, पुरानो पार्टी कहाँ नेकपा माओवादी र यस्ता हाम्रा पार्टीहरू फुटेर हाम्रो चुनाव 2074 सालको चुनावमा झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएको पार्टी अहिले तेर्सो स्थानमा आउँदा बेला दुःख लागेको कुरो चाहिँ त्यो बताउँछु मैले। र त्यसो भएको हुनाले हाम्रो शहीद परिवारको इच्छा चाहना के हो भनेपछि यो पार्टीहरू जति फुटे पनि जुट्दै जाओस् र जस्तै भाइमा एउटा घरमा 5 भाइ 6 भाइ 7 भाइको झगडा हुन्छ, झगडा भएर फेरि लास्टमा त मिल्नै पर्छ नि। घर मिलेपछि गाउँले के गर्छ, गाउँ मिलेपछि देशले के गर्छ भन्ने कुरो हुन्छ। त्यस्तो जस्तो मिल्दै जाओस् र अर्को आउने 79 चुनावमा तेर्सोबाट चौथो पाँचौँमा नजाओस् र पहिलेको जस्तो लगभग झन्डै बहुमत, दुईटै बहुमत लिएर एउटा सरकार चलाउने आँट गरोस् र हाम्रो शहीद परिवारको चाहनाहरूलाई पनि केही पुरा गरोस् भन्ने सटीकमा दुईटा शब्द राख्दै म यो भनाइलाई बन्द गर्छु।
आवाजहरूलाई बुलन्द गराउने अवसर दिनुभयो र पीडितहरूलाई बोल्ने एउटा बोल्ने र अन्याय र अत्याचारको विरुद्धमा बोल्ने र लडाइँ लड्ने एउटा अवसर उहाँले सिर्जना गर्नुभयो। म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी एउटा पार्टी र क्रान्तिमा हिँड्दै र अहिले यहाँसम्म आउँदाखेरि हामी हरेक उतार र चढावहरूमा चाहिँ छौँ र हाम्रो पार्टी अहिले विशेष गरेर त एकजुट होस् र विगतमा फुटेर गएका कमरेडहरूलाई पनि एकजुट बनाउने विशेष भूमिका खेल्नुपर्छ हाम्रो पार्टी केन्द्रीय हेडक्वार्टरले भन्ने लाग्छ। र म विशेष मैले बुँदागत हिसाबले चाहिँ टिपेको छु यो हाम्रा केही समस्याहरू। हुन त कमरेडहरूलाई त्यति पिन्जो त नपरोस्, हामीले यस्तै यस्तै बुँदाहरू धेरै बुझायौँ। पार्टी र क्रान्तिमा हिँड्दै गर्दा पार्टीबाट हामी धेरै आशा त अपेक्षा गऱ्यौँ, राख्यौँ, तर त्यति ठुलो आशा अपेक्षा राख्नु गलत रहेछ भन्ने चाहिँ लाग्छ। यो पुरा त भएको छैन, केही केही त पुरा भएको छ, तर हाम्रा जीवनयापनका विषयमा केही कमरेडहरू, केही साथीहरू त गरी खाने अवस्थामा हुनुहुन्छ, केही गरी खान नमरी जान सक्ने अवस्थामा हुने साथीहरूको लागि केही न केही गर्नुपर्छ भन्ने लाग्छ। म यो बुँदागत हिसाबले चाहिँ लेखेको छु, घाइतेहरूको भत्ता वृद्धि गर्नुपर्छ। सूचीकृत नभएका घाइते कमरेडहरूलाई चाहिँ छिटै कार्यदलको सूचीमा सूचीकृत गर्नुपर्छ। तिनमा भत्ता खाने साथीहरू 8 जना, यो रुकुम पूर्वमा चाहिँ टोटल 8 जना हाम्रो र 1 जना विपक्ष गरेर 9 जना हुनुहुन्छ। र घाइते कमरेड र शहीद परिवारहरूलाई चाहिँ यो जनयुद्धको चाहिँ घाइते हो अथवा जनयुद्धको चाहिँ शहीद श्रीमती अथवा छोरा अथवा परिवार हो भनेर चाहिँ एउटा पहिचानको निम्ति राष्ट्रिय परिचय पत्रको चाहिँ व्यवस्था गर्नुपर्छ। यो कुरो हामीले लगभग लगभग 62-63 देखि नै उठाउँदै आएको कुरा विषय हो। र बुँदा 5मा चाहिँ हिजोका छुट्टिएका माओवादी नेताहरू छिटै एक हुनुपर्ने, तत्कालै एक हुनुपर्ने, तत्कालै सत्तामा पार्टी चाहिँ नजाने भन्ने चाहिँ हाम्रो विशेष धारणा छ। र घाइते संरक्षण केन्द्र दाङमा चाहिँ बनाउने भन्ने चाहिँ हाम्रो प्रदेश पूर्व अर्थमन्त्री कमरेड धनबहादुर मास्के, राजेश कमरेड यहीँ आउनु भएको छ। उहाँले ल्याएको चाहिँ योजना हो, यो किन सफल हुन सकेन, कसरी भयो, यो चाहिँ घाइते संरक्षण केन्द्र चाहिँ हुनुपर्छ भन्ने छ है भन्ने। र बुँदा 7मा घाइते कमरेडहरूको आय आर्जनको लागि बिना धितोको ऋण चाहिँ उपलब्ध गराउनुपर्छ। यो अलि ढिलो भयो, हामी युद्धबाट फर्किएको पनि 20-22 वर्ष जति भइसक्यो। हामी अहिले न हामीसँग आर्थिक घर गृहस्थीहरू राम्रो छ, न त आर्थिक अवस्था राम्रो छ। हामी चाहिँ अब हाम्रा छोराछोरीहरूलाई पढाउने लेखाउने र पाल्ने पालन पोषण गर्ने अलिकति गाह्रो गाह्रो भएको छ। यो अलिकति 2-4 लाखसम्म भए पनि ऋण बिना धितोको ऋणहरू उपलब्ध गराउन सक्यो भने पार्टी सङ्गठनले सजिलो हुन्थ्यो भन्ने आयार्जनको निम्ति। बुँदा 8मा घाइते बेपत्ता सहित परिवारहरूलाई पार्टी र सत्ताको पहुँचमा क्षमताको आधारमा अगाडि बढाउने, यो अलिकति कम छ है। न सत्तामा जाने बेला कमरेडहरू न घाइते भनिन्छ न त शहीद परिवार भनिन्छ, आफू त्यहाँ पुग्न पाए भयो। यो चाहिँ पार्टीभित्र चाहिँ सङ्गठनभित्र व्याप्त यो चरम उसमा चाहिँ छ यो विषय। बुँदा 9 पार्टीभित्र पार्टी सिद्धान्त र अनुशासनको चाहिँ ख्याल गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने हिजो हामी त जनवादी केन्द्रीयताको विषयबाट गुरुजी जनवादी केन्द्रीयताबाट चाहिँ हामी आएको हो। अनुशासन वा स्वतन्त्रता यो विषयबाट आएको हो। त्यसो भएको हुनाले पार्टी सङ्गठनभित्र पनि अनुशासन र सिद्धान्तको चाहिँ ख्याल गर्नुपर्छ भन्ने हो। बुँदा 10 पार्टी सङ्गठनभित्र गुट र उपगुटको चाहिँ अन्त्य माथिल्लो कमिटीबाट नै हुनुपर्छ। यो सायद अब गुट र उपगुट यस्तै फुटफाटको विषय आयो भनेपछि सायद गाह्रो छ। हामीले यहाँ तल पार्टी हाम्रो पार्टी भन्ने माथि नेताहरू चाहिँ फुट्ने र भतभङ्ग हुने यो विषय अति नै छ। हामी अब यो थेक्न सक्दैन तल हामीले। र अरू यति नै हो, यति नै हो। यो अलिकति यो च्याप्टर यो मैले छुट्टै उस गरेको छु। यो चाहिँ यहाँ कसलाई बुझाउने, यो जिल्ला पार्टीले अथवा यो हाम्रो अध्यक्ष कमरेडहरूलाई बुझाउने, यो लिखित रूपमा। हस्त अभ्यास।
गाउँपालिकाको शहीदहरूको तर्फबाट हामीले दिनुपर्ने सरसल्लाह, सुझाव र समस्याका कुराहरू राख्न अनुमति चाहन्छु। र हाम्रो शहीद परिवार सिस्ने गाउँपालिकामा समस्याहरू धेरै छन् र यति बेला प्रत्यक्ष रूपमा अध्यक्ष कमरेडसँग भेटघाट हुँदाखेरि शहीद परिवार अब खुसी नै हुनुहुन्छ र हामीलाई पनि खुसी नै लागिरहेको छ। र अहिले हाम्रो पार्टीभित्र विभिन्न खालका समस्याहरू छन्। अब अहिले शहीद परिवार, घाइते, अपाङ्ग सबैले कतै पार्टीले हामीलाई अपमान गर्यो कि हिजो गरेका हाम्रा जति एउटा मान्यता, मूल्य मान्यता थिए त्यो अलिकति नपुगेको, अलि व्यवस्था गरेको जस्तो खालको महसुस बेला बेलामा हुने गर्छ। जति हुनुपर्ने हो त्यति अब पार्टीसँग, अब पार्टी सर्वहारा वर्गको पार्टी जनतासँग त्यति घुलमेल नहुने, अलिकति व्यवस्था गरेको त्यस्तो खालको महसुस पटक पटक शहीद परिवार, पार्टी कार्यकर्ता सबैलाई त्यस्तो खालको महसुस त हुन्छ नै, पीडा आफ्नै खालको छ। र अझ विशेष गरेर अहिले माओवादी पार्टी जनतासँग अलि कटेको, शहीद परिवार, पार्टी कार्यकर्ता सबैसँग अलि कटेको त्यस्तो खालको अनुभूति सबैले, हामी सबैले गरिराखेका छौँ। र अब आउँदा दिनहरूमा अझ भेटघाटलाई, छलफललाई पार्टी कार्यकर्तादेखि नेतृत्व पङ्क्तिसम्म सबैको ध्यान पुगोस् भन्ने हाम्रो सिस्ने गाउँपालिकाका शहीदहरूको त्यो माग हाम्रो छ। र विभिन्न सेवा सुविधा लिने कुरा, पाउने कुराहरूमा पनि अलिकति शहीद परिवारलाई हामीलाई पुगेन भन्ने त्यो गुनासो छ, सबैमा त्यस्तो खालको छ। र अहिले विशेष गरेर अझ टाढाबाट अलिकति केही नेताहरूको बिचमा चाप्लुसी गर्ने, चुरीफुरी गर्नेले पनि अलिक सेवा लिइराखेको अवस्था पनि हो। त्यस्तो खालको महसुस सबैलाई छ। र हामीले नेतृत्व पङ्क्तिले लिनुपर्ने सबैलाई समेटेर, सबैलाई बुझेर अलिकति पार्टीप्रति लगानी, पार्टीप्रति गरेका सबैको मूल्याङ्कन, पार्टी कार्यकर्ता सबैमा नेतृत्वको ध्यान अलि पुगिराखेका छैन। र जो अलिकति नेतृत्वप्रति चुरीफुरी गर्ने, नजिकैबाट अलिक चाप्लुसी गर्नेहरूको नै अलिकति मूल्याङ्कन हुने त्यस्तो अवस्था छ र जताततै त्यस्तो खालको होला, माथि तलसम्म होला। विशेष गरेर हाम्रो सिस्ने गाउँपालिकाभित्र पनि पार्टी कार्यकर्ता सहित परिवार सबैलाई हेर्ने दृष्टिकोण, अलिकति कार्यशैली हाम्रा आदरणीय नेतागणहरूले पनि बदल्नुपर्छ भन्ने मलाई लाग्छ। सबैलाई हेर्ने कुरा, लिने कुरा, समान व्यवहार गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरा, त्यो एकाध मान्छेहरूलाई तपाईँको टिपेर मात्रै पार्टी चल्दैन। साँच्चीकै पार्टी क्रान्तिकारी पार्टी बनाउनको निम्ति जनतासँग जोडेर लिने कुरा सबैलाई समेटेर लिँदा राम्रो हुन्छ र अलि हामी एकाध मान्छेको मूल्याङ्कन गरेर एकाध मान्छेहरूलाई मात्रै टिपेर पार्टी बन्दैन र पार्टी बनाउनको निम्ति सबैलाई शहीद परिवार, अपाङ्ग, घाइते, यी सबै पार्टी कार्यकर्ता, जनमुक्ति सेनाका कमरेडहरूलाई, युवाहरू सबैलाई समेटेर लिँदा राम्रो होला। हाम्रो जिल्लाका नेताहरूलाई पनि यो सरसल्लाह सुझावको निम्ति। अर्को एउटा कुरा मैले के भन्न चाहन्छु भने यो अहिले यो अभियान चलिरहँदा सही हाम्रा टुटफुट भएका माओवादीबाट छुटिएर अलग भएका साथीहरूलाई पनि एकताबद्ध भएर यो अभियानमा लामबद्ध बनाएको भए अझ सार्थकता यो अभियानले पाउने थियो। र हाम्रो पार्टी टुटफुट हुँदाखेरि शहीद परिवार पनि अलि के हो त बाहिर झुन्ड ठुलो झुन्ड रहे जस्तो अनुभूति हो नि, कमरेड प्रचण्डको वरिपरि अलि सानो झुन्ड देखिने, अलि शक्तिशाली, अलि अझ क्रान्तिकारी नेताहरू बाहिर बोलीबाट त्यस्तो भान पनि देखिराखेका अवस्था हुन्छ। अलि सबैलाई समेटेर बाहिर जो टुटफुट भएर रहनुभएका हाम्रा पार्टी नेताहरू हुनुहुन्छ, विप्लव समूह, त्यस्तो ग्रुपलाई पनि ल्याएर सँगै लग्दाखेरि अब 84को मिसनमा हामी अझ ठुलो जनाधार पार्टी ठुलो बनाएर लग्न सकिने अवस्था रहन्थ्यो। र एकाध नेताको इन्ट्रेस्टबाट कोही बाहिरबाट आएपछि आफ्नो अस्तित्व मेटिन्छ कि भन्ने कोणबाट हामीले नाप्दै जाँदा पार्टी अझ साँगुरिने हो कि भन्ने यो कुरा सही परिवार सबैले लागिराखेको कुरा, त्यस्तो खालको अवस्था छ। समयको पनि अभावै छ, त्यो हिसाबले छोटो छोटो भन्ने कुरा गर्दा लामै पनि हुन्छ। र सबैले समेटेर पार्टीको ध्यान हामीले नेतृत्व भन्ने कुरा यो केही एकाध मान्छेहरूलाई मात्रै बोकेर हिँड्ने सिस्टमको बन्द गरेर र टुटफुट भएका क्रान्तिकारी साथीहरूलाई पनि अगाडि बढाइ सँगसँगै लिने त्यस्तो खालको वातावरण तयार गर्नुहोला भन्ने कुरा हामी सबैको शहीद परिवारको आशा भरोसा छ। त्यसैले यो अभियान पनि अब सफलतामा पुग्नेछ भन्ने शुभकामना व्यक्त गर्दै यति मेरो भनाइ टुङ्छु। हस्त, धन्यवाद।
लगभग हामी 57 सालमा राष्ट्रिय सम्मेलन भएको थियो अध्यक्षज्यू, त्यति बेला एकपटक त्यहाँ भेट भएको थियो। त्यसपछि पश्चिम रुकुममा दुई पटक, योसँग 3 पटक अवसर मिल्यो भेट्ने। र त्यसपछि हामी विभिन्न कालखण्डमा हामी यो आन्दोलनकै दौरानमा हामी हिँड्ने क्रममा अब विभिन्न पार्टी फुटटुट भएर विभिन्न तह तब्कामा हामी थियौँ त्यति बेला। र त्यसपछि म फेरि यो आन्दोलनकै क्रममा विभिन्न ठाउँमा अब आन्दोलनमा हिँड्ने क्रममा दुःख कष्टहरू भए। म समथिङ त 8-9 वर्ष त म अहिले साइडमा यो पार्टी विभाजन वैद्यजीहरू विभाजन भइसकेपछि अहिले बाहिर बसेँ र त्यसपछि अहिले 5-6 वर्षपछि फेरि यो अहिले 7-8 वर्ष भयो म फेरि यो यता पार्टी घरबाट फर्केको। लाग्छ यहाँ हाम्रो महासचिव देवगुरुङजी अगाडि हुनुहुन्छ, हामी त्यति बेला हामी सँगसँगै थियौँ। सायद हामी जनयुद्धको सुरुवातदेखि म रुकुमको यो खारामा 2059 सालमा म त्यो घाइते भएको थिएँ त्यति बेला। र म यहाँ सबै राख्नु भएको छ आफ्नो विषयवस्तु त, तर मैले मेरो सामान्य अनुभूति राख्न चाहन्छु। सर्वत हामीलाई के लाग्छ भने हिजो हामी कुनै स्वार्थको निम्ति, कुनै लालचको निम्ति यो पार्टी आन्दोलनमा लागेको थिएनौँ र हाम्रो यात्रा थियो समाजवाद साम्यवाद निर्माण गर्ने यात्रा थियो। हामीले त्यही स्कुल नै लिएका थियौँ। म सायद 16-17 वर्षको उमेरमा नै यो माओवादी आन्दोलनमा जनयुद्धमा 18 वर्षको उमेरमा, 17 वर्षको उमेरमा म यो आन्दोलनमा लागेको थिएँ। सायद मलाई यहाँ अनुभूति राख्न मन लाग्यो र त्यस्तै गर्दै जाँदाखेरि मेरो उपचार पनि उता लखनऊमा भएको थियो र करिब करिब हाम्रो साथीहरूसँगै जाँदा धेरै साथीहरू कोही छोपिएको थियो त्यही। अब मलाई लाग्छ त्यति बेला हामी एउटा मृत्युको मुखबाट बाँचेका मान्छे हौँ भन्ने जस्तो लाग्छ। र त्यस्तै गर्दा हामीलाई कस्तो लाग्यो भने चाहिँ पछिल्लो पटक 62-63 को जनआन्दोलन पछि हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रा जुन तरिकाले र केही त हाम्रा पनि अब त्यहाँ अब शान्ति समितिहरूले हाम्रो नाम सूचीकृत गर्ने कुरामा हाम्रोको धेरै साथीहरूको छुटेको छ। हाम्रो पूर्वी रुकुममा पनि समथिङ 20-25 जनाको सूचीकृत हुन हाम्रो जनमुक्ति सेनाको त्यसो छुटेको छ। र यो कुरामा हामीले पनि अब बिचमा त पहल गऱ्यौँ, केही हाम्रा कागजपत्र यहीँ थन्किएको छ, जो 74को बिचमा हामीले कागजपत्रमा त्यहाँ सूचीकृत भन्ने मन्त्रालयले भने पठाएको छ भनेर हामीले गर्न खोजेका थियौँ, त्यो हुन सकेको छैन। यसलाई पनि अब कसरी हुन्छ त्यसलाई सूचीकृत गर्ने कुरामा अब यहाँ कस्तो देखियो भने चाहिँ मलाई कस्तो लाग्छ भनेपछि अहिले त जनयुद्धमा जसरी घाइते भएको थिए साथीहरू, तिनी साथीहरू नभएर अहिले त सामान्य मान्छेहरू त्यतातिर अब इङ्गित भएको कि जस्तो लालचमा लोभमा अब त्यहाँ पाइन्न भने जस्तो नाम एड गरेको जस्तो लाग्छ। म हेर्छु त्यहाँ पनि यसो गर्ने शान्ति समितिमा गएर र जो वास्तविक घाइतेहरू हुन्छन् तिनीहरूको नाम एड भएको देखिन्न। र थुप्रै जनमुक्ति सेनाहरू अहिले कोही अमेरिका छन्, युरोपतिर बसिरहेका छन् र कोही हामी सँगै हिँड्ने साथीहरू प्रायः जसो बाहिर छन्, बाहिरिएका छन् होइन। त्यसलाई रोकथाम गर्नको लागि हाम्रो जुन जनमुक्ति सेनाहरू छ त्यसलाई अलिकति एउटा रोजगारयुक्त बनाउनलाई हाम्रो पार्टीमा र सरकारले गर्ने कुरा त्यो ठाउँमा पुगेपछि कुनै न कुनै ढङ्गले हामीले त्यो समाधान हुनुपर्छ जस्तो लाग्छ। र थुप्रै छ हामी जस्तै साथीहरू, अहिले कोही इन्डियामा छन् साथीहरू, जनमुक्ति सेनाका साथीहरू, कोही हामी यही आन्दोलनमा यही पार्टी सङ्गठनमा हेलमन हुँदै अगाडि बढिराखेका छौँ। त्यसैले गर्दा मैले अर्को के भन्छु भने चाहिँ पार्टी टुटफुटले सबै कुराले के गर्दछ, कमजोर गराउँदो रहेछ। र हामी 64 सालमा आउँदा हाम्रो पहिलो पार्टी बनेको थियो र सेकेन्ड सालमा आउँदा हाम्रो तेस्रोमा हामी झर्न पुग्यौँ। र अहिले जस्तै विप्लवजीहरू, वैद्यजीहरू हुनुहुन्छ, उहाँहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूलाई पूर्ववक्ता कमरेडले भन्नुभएको छ। त्यस्तै उहाँ साथी उहाँ कमरेडहरूलाई पनि एक ठाउँमा लिएर हामीले उहाँहरूलाई अट्ने ठाउँ कहाँ हो त, त्यो ठाउँमा लिएर चाहिँ हाम्रो पार्टी अलिक ठुलो हुन्थ्यो कि भन्ने चाहिँ। जस्तै यो व्यवस्थामा आइसकेपछि हामीले भन्ने सपना त फरक थियो, तर शान्ति प्रक्रिया आएपछि हामी यही व्यवस्थामा आउँदाखेरि हामीहरूको अलिक हिजोको व्यवस्था अलिक फरक ढङ्गले हामीले यो मोडलले फरक नै थियो। तर अहिले हामी यही व्यवस्थामा भित्र छिर्दाखेरि कुनै न कुनै ढङ्गले त माथि लिडरसिपहरूलाई पनि अप्ठ्यारो भएकै छ। तर यसलाई कसरी यो आन्दोलनलाई जस्तो हाम्रो बाटो जुन समाजवाद जाने र वैज्ञानिक समाजवाद ल्याउने बाटोमा पक्कै पनि हामी एकचोटि सङ्घर्ष त गर्नु पर्ला। त्यो प्रति सबै एक ठाउँमा आउने वातावरण रस भन्ने मैले सुझाव राख्दै आदरणीय हाम्रो अध्यक्ष कमरेड यहाँ अगाडि हुनुहुन्छ, हाम्रो अगाडि हाम्रो जुनसुकै दुःख भए पनि कष्ट भए पनि त्यसलाई पचाएर अझै पनि हामीले यो समाजको निम्ति, यो वर्गको निम्ति, सर्वहारा वर्गको निम्ति आफ्नो मुक्तिको लागि अझै पनि केही गर्नुपर्छ भन्ने हाम्रो लक्ष्यको साथ अझै पनि हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै र अझै हाम्रा बाहिर भएका जुन कम्युनिस्ट विचारहरू राख्ने हाम्रै घरबाट बाहिर जानुभएको साथी, म पनि एक टाइममा हामी सबै बाहिर गएका थियौँ, फेरि भित्र फर्किने गरेर सबै साथीहरूलाई त्यो ठाउँमा सङ्कल्पबद्ध ढङ्गले लिने कुरामा हाम्रो श्रद्धेय अध्यक्ष र हाम्रो यो पदाधिकारी टिमलाई पनि म सुझाव दिँदै ल्याउने प्रयत्न गर्नुहुनेछ भन्ने अपिल गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
हुन्छ कि हुँदैन? एक थान मान्छेहरूलाई हामीलाई अपराधीकरण गरिरहेका छन्, हामीले न्याय पाउँछौँ पाउँदैनौँ, यो जिज्ञासा छ र यसको विषयमा टिआरसीको विषयमा अलिक प्रश्न बनाइदिनुहुन्छ भन्ने अपेक्षा छ। एक दोस्रो भनेको शहीद घाइते तथा बेपत्ता योद्धाका परिवारहरूलाई अथवा अझ भन्नुहुन्छ भने शहीद घोषणा भएको छ राष्ट्रिय शहीदको रूपमा, यसको लागि हामी रुकुमका सबै शहीद परिवारले अध्यक्ष कमरेड प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको टिम र नेतृत्व पार्टी नेतृत्वलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ र सम्मान पनि भन्न चाहन्छौँ र हामीलाई त्यो पहिचान हुने खालको राष्ट्रिय स्तरको केही न केही आइडेन्टिटी कार्ड चाहिँ हुनुपर्छ भन्ने खालको हाम्रो माग, त्यो अपेक्षा छ। तेस्रो भनेको शहीद परिवारका सदस्य, घाइते बेपत्ताका सदस्यहरूलाई योग्यताको आधारमा रोजगार र स्वरोजगार र रोजीरोटीका लागि पनि यसमा ध्यान दिन जरुरी छ भन्ने कुरा हामीले सुझावको रूपमा राखेका छौँ। सँगसँगै शहीद परिवारका सदस्यहरू अथवा घाइते अपाङ्ग बेपत्ताका परिवारका सदस्यहरू योग्यता पुगेको ठाउँमा राष्ट्रिय लेभलमा पनि विभिन्न आरक्षणका कोटाहरू छन्, त्यहाँ आरक्षणको व्यवस्था भयो भने उहाँहरूलाई चाहिँ त्यहाँ समावेश गर्न र कम्तीमा पनि त्यहाँ भर्ती गर्न सजिलो हुन्छ भन्ने खालको पनि हाम्रो माग छ। एवं प्रकारले हिजो माध्यमिक तहसम्मको शिक्षा शहीद परिवारहरूले पाउने, घाइते अपाङ्गले पाउने स्थिति थियो भने अब हामी बिस्तारै त्यो पुस्ता हुर्किएर अहिले विश्वविद्यालय शिक्षासम्म पढ्न सक्ने स्थिति भएको छ, त्यहाँ पुगेको छ भने कति धेरै अब रोजगारीको सिलसिलामा पनि त्यहाँ योग्यता भएका मान्छेहरू पनि रोजगारीको लागि पनि धेरै ठुलो जनशक्ति उत्पादन भइसकेको छ। यसका लागि पनि अलिकति विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा हाम्रो मागको रूपमा छ। एवं प्रकारले हाम्रा यहाँ जिल्लामा दुईजना भन्ने सुनेको छु र शहीद परिवारहरूले राहत पाउन अहिले पनि बाँकी भन्ने सुनेको छ र त्यो कुरा हामीलाई पार्टी नेतृत्वले भनिराख्नु भएको छ र यसलाई चाहिँ राहत व्यवस्थाको लागि पनि अलिकति नेतृत्वले त्यो ढङ्गले पहल गर्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छौँ। अब एवं प्रकारले सुझावकै रूपमा धेरैचोटि जोड बलका साथ यहाँ हलबाट आएको छ कि पार्टी एकता, फेरि पनि पार्टी एकता। हामी पार्टी विभाजन हुँदा वास्तवमा धेरै मन भाँचिएका छन्। यदि कसैलाई धेरै मनमा पीडा भएको छ भने शहीद परिवारलाई, घाइते अपाङ्ग र त्यो पङ्क्तिलाई नै छ। त्यस कारणले गर्दा हामी फेरि पनि एक ढिक्का माओवादी, फेरि पनि शक्तिशाली माओवादी चाहन्छौँ र पार्टीलाई फेरि एक मतका साथ एउटा 84मा आउँदा ठुलो पार्टी भएको देख्न चाहन्छौँ। त्यसका लागि पार्टी एकता, विभिन्न पार्टी फुटेर गएका हाम्रा माओवादी धारालाई एकताका लागि पहल गर्नुपर्ने र छिटो टुङ्ग्याउनु पर्ने हाम्रो माग छ। एवं प्रकारले शहीद परिवारहरूको सानो पनि अर्को गुनासो के छ भने धेरै ठाउँमा सङ्गठित नहुने, प्रशिक्षित नहुने, हिजोको स्कुलले मात्रै हामी एउटा आदर्शमा मात्रै बाँचेको जस्तो, कहीँ न कहीँ ग्याप भएको जस्तो, उनलाई कम्तीमा कुन कमिटीमा सङ्गठित गर्नुपर्ने हो, उनलाई कुन बेलामा प्रशिक्षित गर्नुपर्ने हो, अहिलेको परिस्थितिको बारेमा कसरी उहाँहरूलाई प्रशिक्षित गर्ने हो भन्ने विषयमा धेरै ठुलो ग्याप छ र जहाँसम्म लाग्छ सङ्गठित गर्ने र प्रशिक्षित गर्नुपर्छ। त्यति मात्रै होइन, नेतृत्वको लागि पनि स्थापित गर्नका लागि पनि प्राथमिकता दिनुपर्छ। यो जोरदार माग छ। आज शहीद परिवारका कतिपय मान्छेहरूले नेतृत्व विकासका लागि आइरहेको बेलामा पनि कहीँ न कहीँ त्यसलाई अलिकति ब्रेक बनाउनका लागि धेरै प्रयत्न धेरै ठाउँमा देखिन्छन्। हामी भन्न चाहन्छौँ तिनलाई जबरजस्त शहीदका सन्तानहरूलाई, शहीदका उत्तराधिकारीहरूलाई नेतृत्व विकासका लागि ध्यान दिन जरुरी छ र जोड दिन जरुरी छ। यो पनि माग राख्न चाहन्छौँ। एवं प्रकारले अर्को भनेको यो रुकुम जनयुद्धको एउटा आधार इलाका छ। यहाँ धेरै युद्धका सम्पदाहरू छन्। आज धेरै मध्य पहाडी बनिसकेपछि, माओवादीको नेतृत्वमा मध्य पहाडी बनिसकेपछि आज पर्यटक, आन्तरिक र बाह्य पर्यटकहरूको धेरै चाप बढिराखेको छ र चाप सँगसँगै यहाँ आउँदा धेरैले भन्नुहुन्छ जनयुद्धको सुरुवात भएको ठाउँ उद्गम भूमि, यहाँ हेर्नका लागि के छ, यहाँ हेर्ने ठाउँहरू के के छन्? तर हामीलाई भन्छौँ कि यहाँ डाँडोमा जनयुद्धको बेलामा बिहारे कब्जा भएको भनेर भनिरहेको छौँ। यस्तै यस्तै खालको मात्रै छ। तर हामीलाई युद्ध सम्पदाहरूको अभिलेख सङ्कलन, संरक्षण, प्रवर्धन र युद्ध पर्यटनको हबको लागि चाहिँ विशेष पार्टीले पहल बनाउनुपर्छ र त्यो ढङ्गले अगाडि बढ्यो भने धेरै ठुलो हाम्रो भोलिका पुस्ताका लागि पनि ठुलो अध्ययन सामग्री हुन सक्छ। यो कुरा हाम्रो मागको रूपमा छ। यही माग राख्न चाहन्छु र अध्यक्षलाई बोलाउनुभन्दा अगाडि जाँदा जाँदै रुकुम होइन देशैभरिका शहीदहरूले माग गरिराख्यो र अपेक्षा गरिराख्यो भनेको हो। आवश्यकताले हामी संसदीय व्यवस्थामा सरकारमा पनि जानुपर्छ। सरकारमा जाँदा अध्यक्ष नेतृत्वमा धेरै गृहमन्त्री पनि यहाँ हुनुहुन्छ, त्यति बेला गृहमन्त्री धेरै राम्रो काम भएको छ। हामी स्याबास धन्यवाद पनि भन्न चाहन्छौँ, सम्मान पनि भन्न चाहन्छौँ। तर माओवादी नेतृत्व, माओवादी लिगेसी, माओवादी जात भनेको अहिले जो जनतासँग माओवादी अभियान चलेको छ यही जनताले देख्न चाहेका छन्। आज धेरै सम्मान माया पाइराख्नु भएको छ। हामीले फेरि पनि अपेक्षा गर्न चाहन्छौँ एकचोटि अध्यक्ष लगायतको पार्टी नेतृत्व थबाङ पुग्नुपर्छ, चुनबाङ पुग्नुपर्छ, जेलबाङ पुग्नुपर्छ, पालुङटार पुग्नुपर्छ, बेथान पुग्नुपर्छ र शहीदको ऊर्जा लिएर जानुपर्छ। एकचोटि फेरि समाजवादी क्रान्तिको नेतृत्व गरेर जानुपर्छ, देशलाई नयाँ दिशा दिनुपर्छ। यो सुझाव हाम्रो रुकुमको शहीद परिवारको छ। यही कुरा राख्दै यही पेरिफेरीमा रहेर र समसामयिक विषयमा आफ्ना विषयवस्तु राखिदिनु हुनका लागि म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष क्रान्ति नायक पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु।